प्रतिनिधिसभाको सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापनको नाममा भ्रष्टाचार गर्ने वन अधिकृतहरुलाई कारवाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्राचार गर्ने निर्णय गरेको छ। बिहीबार बसेको समितिको बैठकले विभिन्न पदमा रहेका वन कर्मचारीलाई कारवाही गर्न अख्तियारलाई पत्राचार गर्ने निर्णय गरेको हो। यसैगरी संरक्षित क्षेत्रमा लागू भएको वैज्ञानिक वन व्यवस्थापन कार्यविधि समेत खारेज गर्ने निर्णय गरेको छ। सार्वजनिक लेखा समितिले वैज्ञानिक वन व्यवस्थापन कार्यक्रममा आर्थिक अनियमितता र भ्रष्टाचार भएको उजुरी भएपछि एक उपसमिति नै बनाएर स्थलगत अध्ययन गरेको थियो। उपसमितिको अध्ययनले वैज्ञानिक वन व्यवस्थापनको नाममा वन कर्मचारी, वन उपभोक्ता समूहले काठ तस्करसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै कारबाहीको लागि सिफारिस गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै समितिका सचिव डाक्टर रोजनाथ पाण्डेले प्रतिवेदनमा दोषी किटान भएका पदाधिकारीलाई कारबाही गर्न सिफारिस गरिएको बताउनुभयो।
8 जना मात्रै होइन, त्यहाँ अरू पनि थप पदाधिकारीहरू र सामुदायिक वनका चाहिँ जुन पदाधिकारीहरू हुनुहुन्छ, कर्मचारी साथीहरू, उहाँहरूले चाहिँ जुन अनियमितता गर्नुभएको छ त्यसको थप छानबिन गरेर चाहिँ उहाँहरूलाई कानुनअनुसार कारवाही गर्नको लागि चाहिँ अख्तियारमा लेखेर पठाउने भन्ने खालको निर्णय भएको छ।
बैठकले काटिएका रुखलाई ई-बिडिङ अनलाइन बोलपत्र आह्वान गरी बिक्री वितरण गर्न पनि निर्देशन दिएको छ। अहिले वन क्षेत्रमा काटिएका करिब 60 लाख क्युफिट काठ रहेको छ। यस्तै बैठकले वैज्ञानिक वन व्यवस्थापन सम्बन्धी कार्यविधि कुनै पनि ऐनमा रहेर नबनेकाले वन ऐन अनुसार सुधार र पुनर्मूल्याङ्कन गर्न पनि निर्देशन दिएको सचिव पाण्डेले बताउनुभयो।
जुन रुखहरू काटेर ढलेर जुन पडिरहेको अवस्था छ, करिब 60 लाख क्युफिट काठहरू चाहिँ अहिले चाहिँ जङ्गलमै त्यति लडिरहेको अवस्था छ। ती काठहरूलाई चाहिँ त्यो अनियमित रूपमा काटेका काठहरू जुन अव्यवस्थित रूपमा रहेका छन् तिनीहरूलाई चाहिँ व्यवस्थित रूपमा ई पोर्टल बनाएर ई टेन्डर मार्फत यो काठलाई चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ सार्वजनिक खरिद ऐन नियमावली प्रयोग गरेर यसलाई चाहिँ बिक्री वितरण गर्ने र त्यही अनुसार अगाडि लाने गरी निर्देशन दिने कुरा भएको छ। अब अर्को चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमको नाममा जहाँ जहाँ अनियमितताहरू भए, जस्तो चुरे क्षेत्रमा चाहिँ जुन संवेदनशीलता छ त्यो क्षेत्रमा यो लागू हुन नपर्ने ती ठाउँहरूमा चाहिँ पूर्ण रूपमा निषेध गर्ने गरी चाहिँ आजको बैठकले निर्णय गरेको छ। त्यसै गरी वन क्षेत्र संरक्षण क्षेत्र घोषणा गरिएका र त्यो क्षेत्रमा चाहिँ जुन वन्यजन्तु लगायत अन्य चराचुरुङ्गीहरूको वासस्थान क्षेत्रहरूमा चाहिँ यो संरक्षण खालको वनको चाहिँ उपयोग गर्नुपर्नेमा यस्तो खालको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न नहुने त्यस्तो खालको क्षेत्रहरू जुन घोषणा गरेको छ, वातावरण ऐनमा पनि यो बाझिएको छ, ती क्षेत्रहरूमा चाहिँ यसलाई पूर्ण रूपमा लागू हुन नदिने गरी निर्देशन गरेको छ। अब यो कार्यविधिबाट यो सचिवज्यूको नेतृत्व निर्देशनमा जुन बनेको कार्यविधिले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको हो, यो ऐनमा टेकेर बनेको छैन, यसको धरातल कमजोर छ र हामीसँग 2076मा चाहिँ ऐन आइसकेको छ, वन ऐन। अब वन ऐन अनुसार चाहिँ दिगो वन व्यवस्थापन कार्यक्रम ल्याएर त्यो अनुसार अगाडि बढाउने गरी चाहिँ यो कार्यक्रमको सुधार गर्नुपर्छ र यसलाई पुनर्मूल्याङ्कन गरेर अगाडि जानुपर्छ भन्ने चाहिँ समितिको ठमिया हो।
समितिले सांसद प्रदीप यादवको संयोजकत्वमा उपसमिति बनाई सिन्धुली, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी र कपिलवस्तु लगायतका जिल्लाका वनको स्थलगत अध्ययन गरेको थियो।